साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई वेयर हाउस वर्कर र प्रोडक्सन लाइनमा काम अपरेटर अथवा वर्करको चाहिँ जब भ्याकेन्सी देखाउँदैछु लिथुनियाबाट है। र साथसाथै मैले एउटा भ्याकेन्सी भेटेको थिएँ किचन हेल्पर, किचन एसिस्टेन्टको। अब त्यसको लागि चाहिँ छुट्टै भिडियो बनाउन मिल्दैन, त्यसैले म यो त्यो पनि अहिले नै देखाइन्छु आजै है लिथुनियाको। र लिथुनियाको salary in compare to Romania, Malta, Croatia धेरै राम्रो छ होइन। 1400देखि 1700सम्म छ। 1400लाई त तपाईँ कन्भर्ट गर्नुभयो भने, जस्तै फर इक्जाम्पल तपाईँ 1400लाई कन्भर्ट गर्नुभयो भने नेपाली करेन्सीमा 2 लाख हुन्छ अहिले होइन। स्टार्टिङ स्यालेरी भनेको 2 लाख हो। 2 लाखदेखि तपाईँको 1700, 1700 भनेको कति हुन्छ हेर्नु त। 1700 भनेको चाहिँ 2,44,000 हुन्छ। सो 2 लाखदेखि 2,44,000 स्यालेरी हुन्छ है। यो सबै तपाईँलाई देखाउँछु वेयर हाउस सम्बन्धी, प्रोडक्सन लाइन सम्बन्धी र एक दुईवटा बोनस पनि छ जुन चाहिँ तपाईँलाई देखाउँछु। किचन एसिस्टेन्ट सबभन्दा सुरुमा म तपाईँलाई किचन एसिस्टेन्टको देखाउँदैछु है त। यो भने what will give preference, preference भनेको कसलाई दिन्छ भने चाहिँ हेर्नु, जोसँग चाहिँ हार्ड वर्किङ छ, अनेस्ट छ है, responsible candidate with very good command in English, तपाईँसँग इङ्ग्लिस पनि हुनुपर्छ होइन। What we offer, अब यो अफर हेर्नु, आफै हेर्नु होला है। अनि तपाईँ हेर्नुभयो भने अलिक तल तान्नु है। अब यसलाई हेर्नु, यहाँ एप्लाई हेयरमा देख्नुभयो होला सायद, एप्लाई हेयरमा क्लिक गर्नु। सो इन्टरनल और एक्सटर्नल, तपाईँ चाहिँ एक्सटर्नल हो, तपाईँ काम गर्नुहुन्न त्यहाँ। कन्ट्री लेख्नु नेपाल, सिटी कुन सिटीबाट हो, बर्थ डेट लेख्नु, जेन्डर लेख्नु, अनि first name, last name, phone, email। फोनमा चाहिँ तपाईँको लिथुनिया छ, नेपाल हुन्छ, एनएपी लेख्नु भयो भने नेपाल आउँछ, नेपाल लेख्नु। अनि सिभी कभर लेटर, अनि सरी सिभी अपलोड गर्नु। अब एडिसनल डकुमेन्ट भन्नाले तपाईँसँग केही ट्रेनिङको डकुमेन्ट छ, केही एक्सपिरियन्स लेटर छ, it will be plus point for you है त। अनि साथसाथै कभर लेटर चाहिँ यहाँ लेख्नु होला, अवश्य कम्पलसरी छ। यहाँ दुईवटामा क्लिक गर्नु अनि सबमिट गर्नु। भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ है त। र आजको हेर्नु है त। फर्स्ट हेर्नु यो कन्टिनेन्टल, यो याद राख्नु ल, तपाईँलाई म अर्को हप्ता पनि देखाउँछु यही यसमै कन्टिनेन्टल, किनभने यो मल्टिनेसनल कम्पनी हो, खालि एउटा देशमा छैन, अरू पनि देशमा छ। जुन अरू देशमा यही आउँछ, भ्याकेन्सी भेटेको छु मैले, कुन दिन देखाउँछु है त। अब यो कस्तो खाले भ्याकेन्सी भने यो पनि लिथुनियामा हो, हेर्नु होला है, फुल टाइम हो, हेर्नु है, फुल टाइम है। अनि अलिकति तल तान्यो भने यहाँ कस्तो खाले कम्पनी हो तपाईँ यहाँ देख्नुहुन्छ, यो मल्टिनेसनल कम्पनी हो, मैले तपाईँलाई भनिहालेँ होइन। अब यसले काम के गर्छ भने तपाईँ हेर्नुभयो भने जोब डिस्क्रिप्सनमा हेर्नु, selection of electronic or mechanical raw material by scanning the package। यो इलेक्ट्रोनिक सम्बन्धी कोही रहेछ फ्याक्ट्री है त। Identification of damage raw material or product, यस्तो खाले काम चाहिँ धेरै मैले भेटेको थिएँ अस्ति सिभी र कभर लेटर बनाउँदाखेरि। यो मलेसियामा बस्ने साथीहरू यस्तै काम गर्नुहुन्थ्यो है। सो यो कुरा लेखेको छ, हेर्नु होला है। म धेरै टाइम, किनभने भ्याकेन्सी मैले धेरै तपाईँलाई देखाउनु छ, त्यसैले म टाइम खर्च गर्न चाहन्न है। अनि क्वालिफिकेसन, अब यो क्वालिफिकेसन चाहिँ हेर्नुपर्छ है तपाईँले, जस्तै कम्प्युटर लिट्रेसी, कम्प्युटर लिट्रेसी भनेको कम्प्युटर चलाउन जान्ने हुनुपर्छ है त। अनि डिलिजेन्स एन्ड रेस्पोन्सिबिलिटी भनेको हार्ड वर्किङ भन्न खोजेको है। अनि willingness to learn and improve, यो एकदम इम्पोर्टेन्ट हो, तपाईँले सिक्नुपर्छ होइन। इन्डिपेन्डेन्ट काम गर्न सक्ने, वर्क इन सिफ्ट हुन्छ, सिफ्ट चेन्ज हुन्छ, त्यसरी काम गर्न सक्ने, experience in similar work is advantage, त्यस्तै खाले तपाईँले काम पहिले गर्नुभएको थियो भने that will be advantage for you। Knowledge of English is, हेर्नुहोस् यो इन्टरनेसनल कम्पनी हो, मल्टिनेसनल कम्पनी हो, इङ्ग्लिसमा बोल्नुपर्छ काम। अब हेर्नु यो सिन्स यो के हो, हामी वेयर हाउसमा गर्छौँ नि, अब फोर्कलिफ्ट लाइसेन्स is advantage, तपाईँसँग फोर्कलिफ्ट चलाउन आउँछ भने it will advantage for you है त। सो अब प्याकेजमा तपाईँ स्यालेरीको कुरा गरिहालेँ होइन, थुप्रै स्यालेरी हेर्नु होला। यहाँ के भनेको छ स्यालेरी रेन्ज, मैले अघि तपाईँलाई भने नि 1400देखि 1700 डिपेन्डिङ अन the result, मैले भने डिपेन्डिङ अपन your experience है त। Before taxes including the light night hours है त। स्यालेरी 2 लाखदेखि 2,44,000सम्म जान्छ ओके। अनि if you interested, यहाँ I'm interested click गर्नु, अब फर्म खुल्छ। Now you have to हेर्नु, तपाईँले रिज्युमीलाई यहाँ अपलोड गर्नुपर्छ। जस्तो यहाँ क्लिक गर्नुभयो भने एउटा खुल्छ, तपाईँले कुनै पनि एउटा रिज्युमे हाल्नु, जस्ट म देखाउन तपाईँलाई एउटा रिज्युमे हाल्दैछु है। है रिज्युमे आयो। अब हेर्नुहोस् रिज्युमे मैले साथीहरू यहाँ आउँछ है त। अहिले अघि भर्खर मैले के एउटा रिज्युमे अपलोड गरेँ, यो रिज्युमे अपलोड गर्ने बित्तिकै यहाँ नाम आउँछ, टेलिफोन नम्बर आउँछ, इमेल आइडी आउँछ है। मलाई कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ, त्यसैले मैले तपाईँलाई देखाउँदैन। तपाईँ के गर्नु, यहाँ क्लिक गर्ने बित्तिकै सिभीको लागि ठाउँ खुल्छ है त, त्यो एड गर्नु होला है। तर म एड गर्न पाउँदिनँ किनभने यो सिभी अपलोड गर्ने बित्तिकै यहाँ सब फिलअप हुन्छ ठाउँ है। त्यो मलाई कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ कि, सो अपलोड गर्नु होला कि। फर्स्ट तपाईँले लेख्नै पर्दैन, फर्स्ट नेम लास्ट नेम तपाईँको सिभीबाट अटोमेटिकली पिकअप हुन्छ है त है। अनि इमेल आइडीलाई कन्फर्म गर्नुपर्छ तपाईँले। अनि फोन नम्बर कति हो त्यो लेख्नु होला। अब यो एक्सपिरियन्सहरू चाहिँ एड हुँदैन होला। अब एक्सपिरियन्सलाई के गर्ने, प्लसमा थिच्नु, तपाईँले कहाँ कहाँ काम गर्नुभयो, टाइटल के हो, टाइटल अपरेटर हो कि वेयर हाउस वर्कर हो कि फ्याक्ट्री वर्कर हो, त्यो हो टाइटल भनेको। कम्पनी भनेको कम्पनीको नाम, अफिस लोकेसन भनेको लेख्नु। अब डिस्क्रिप्सन भनेको कस्तो खाले त्यो फ्याक्ट्री हो कि वेयर हाउस हो कि के हो काम गर्ने होइन। अनि कहिलेदेखि कहिलेसम्म तपाईँले काम गर्नु पऱ्यो है। केही तपाईँ अहिले पनि काम गरिरहनु भएको छ भने जस्तै I'm currently working here भनौँ भने यो चाहिँ हाइलाइट हुँदैन है त। सो यसलाई सेभ गर्नु होला अनि टक टक लेख्नु होला। एजुकेसनमा पनि हेर्नु, यहाँ छ तपाईँले कहाँ कहाँ पढ्नु भएको छ, इन्स्टिट्युसन नाम, major, degree, school location, description के हो है। अनि स्टार्ट र इन्डिङ डेट। के तपाईँ स्टिल you're currently पढिराख्नु भएको छ भने I'm currently attending भनेर लेख्ने हो कि। अनि लिङ्कडिन, फेसबुक के छ तपाईँसँग त्यो दिनु। रिज्युमीलाई यहाँ पनि अपलोड गर्न सक्नुहुन्छ है, यहाँ पनि अपलोड गर्न सक्नुहुन्छ, अप्सन भनेको छ यहाँ है। यहाँ अपलोड गर्नुभयो भने अटोमेटिकली फिलअप हुन्छ यो चाहिँ है। सो तपाईँको मन, तपाईँ कसरी गर्न चाहनुहुन्छ। अनि अब यो एउटा मेसेज चाहिँ लेख्नु होला है, हायरिङ मेसेजहरू है। यसमा चाहिँ तपाईँ के लेख्नु भने आफ्नो प्रोफेसनल समरी लेख्नु है। तपाईँको युरोपा सिभीमा प्रोफेसनल समरी हुन्छ, त्यसलाई नै कपी पेस्ट गरेर यहाँ हाल्नु होला। अनि नेक्स्ट नेक्स्ट गर्दै जानु, यो हुन्छ है त। त्यस्तै म तपाईँलाई यो मैले पहिले पनि तपाईँलाई यो देखाएको थिएँ, केही तपाईँले हेर्नुभएको छैन भने यो मैले पहिले पनि भनिसकेको छु, वेयर हाउस एसिस्टेन्ट बोल्टको हो, फेरि एकचोटि देखाएको मैले। स्यालेरी 1200देखि 1500 छ। तपाईँ के गरी इन्ट्रेस्ट हुनुहुन्छ भने यहाँ तल तान्नु है, मैले पहिले देखाइसकेको छु, त्यसैले म फेरि देखाउन चाहन्न। फर्स्ट नेम, लास्ट नेम, यो इमेल, फोन नम्बर हालेर आफ्नो सिभीलाई अपलोड गर्नु, डकुमेन्ट सबमिट गर्नु है त। अब जस्तै हेर्नु, यही कम्पनी हो हेर्नु त, तर अहिले के छ, लाइन अपरेटर, प्रोडक्सन लाइनमा तपाईँले चाहिँ अब काम गर्नुपर्ने छ है त। सेम हो तरिका, हेर्नु सेम छ तरिका। अब तपाईँ क्वालिफिकेसन हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, हेर्नु केही त्यस्तो खास कुरा छैन है। त्यही कम्प्युटर नलेज हुनुपर्छ भनेको छ है। अर्को के, इङ्ग्लिसमा राम्रो हुनुपर्छ भनेको छ। Experience in manufacturing company is advantage, तपाईँ म्यानुफ्याक्चरिङमा काम गरेको अनुभव छ भने it will be plus point. Same तरिका, I am interested in this job लेख्नु, फेरि अहिले कसरी फर्म खुल्छ, फेरि सेम अघिको तरिकाले चाहिँ फर्म फिलअप गर्नु होला। म ब्याक गएँ किनभने तपाईँलाई मैले छोड्नुपर्ने हुन्छ लिङ्क। ओके, त्यस्तै अर्को छ, यो पनि हेर्नु सेम कम्पनी हो, प्रोडक्सन लाइनकै हो यो पनि है त। प्रोडक्सन लाइनमा सेम पढ्नु होला के के छ है चाहिने। यसमा त धेरै, यसमा चाहिँ हेर्नु स्याप पनि चाहिन्छ। स्याप भनेको चाहिँ यो एउटा सफ्टवेयर हो है, स्याप। अब तपाईँले मिट गर्नुहुन्छ कि हुन्न, तपाईँलाई थाहा छ भने चाहिँ एप्लाई गर्नु, नभए हेर्नुहोस् स्यालेरी पनि हाई छ, हेर्नु 1800देखि 3800 छ स्यालेरी है त। किन रिक्वायरमेन्ट धेरै छ यहाँ, रिक्वायरमेन्ट यहाँ के के देखेको छ, क्वालिफिकेसन हेर्नु कति धेरै दिएको छ यहाँ। सो तपाईँसँग यो मिट गर्नुहुन्छ क्वालिफिकेसन भने एप्लाई गर्नु होला है त। यहाँ लेखेको छ 2 वर्षको एक्सपिरियन्स पनि चाहिन्छ भनेर है। त्यस्तै यो चाहिँ प्रोडक्सन प्रप एसिस्टेन्ट भनेको छ है। यो चाहिँ कस्तो खाले कम्पनी हो भने जस्तै tech driven media entertainment companies producing uplifting content in 17 language for people of all age. सायद यो कन्टेन्ट क्रिएटर जस्तो लाग्छ है। तपाईँ हेर्नु के तपाईँ इन्ट्रेस्ट कन्टेन्ट क्रिएटरमा इन्ट्रेस्ट हुनुहुन्छ भने एप्लाई हेरमा क्लिक गर्नु है होइन। अब एउटा कुरा, यो ड्राइभर चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई यसमा है। के तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने चाहिँ एप्लाई गर्नु होला, नभए एप्लाई नगरे पनि हुन्छ, यसमा लिँदैन तपाईँलाई है त है। अनि सबै आफ्नो अपलोड सिभीहरू अपलोड गर्नु, कभर लेटर लेख्नु, एप्लाई गर्नु है त। यसमा ड्राइभिङ लाइसेन्स चाहिन्छ, सायद यहाँ लेखेकै छ, हेर्नु है त, यहाँ लेखेको छ कतै। स्यालेरी हेर्नु त 1100देखि 1300सम्म छ, यहाँ कतै लेखेको छ यहाँ driving licence is must. Okay, so छ भने एप्लाई गर्नु। यो मैले कुकको तपाईँलाई अघि देखाइहालेँ, भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडिदिएको हुन्छु है। अनि यो चाहिँ म्यानुफ्याक्चरिङ टेक्निसियनमा हो, कम्पनीमा हो, सरी फ्याक्ट्रीमा हो है त। अब कस्तो खाले फ्याक्ट्री छ यो पढ्नु होला है त, कस्तो खाले फ्याक्ट्री छ यो पढ्नु होला है। अनि तपाईँ इन्ट्रेस्ट, अनि यहाँ हेर्नु क्वालिफिकेसन हेर्नु, डिग्री इन इन्जिनियरिङ। अब तपाईँ यो मिट गर्नुहुन्न, प्रायः कसैले पनि मिट गर्दैन, त्यसैले मैले कटाइदिए पनि हुन्छ। हेर्नु त, किनभने यहाँ डिग्री इन इन्जिनियरिङ भनेको छ, फोकस, अब यो तपाईँ मिट गर्नु सक्नुहुन्न, त्यसैले मैले घटाइदिएँ। अनि हेर्नु यो के छ, वर्कसप सुपरभाइजर एसिस्टेन्ट, एसिस्ट गर्नुपर्ने सुपरभाइजरलाई है त, हामीले सक्छौँ होला। अनि मैले रिक्वायरमेन्ट एकचोटि हेर्न चाहेँ, त्यस्तो केही त छैन रिक्वायरमेन्ट। ल रिक्वायरमेन्ट त्यस्तो खास छैन हेर्नु है। सो तपाईँलाई त्यही हो, इङ्ग्लिस चाहिन्छ, इङ्ग्लिस हुनुपर्छ, प्रोफेसन इन कम्प्युटर। यो चाहिँ सुपरभाइजर, यो यस्तो हुन्छ नि वेयर हाउसमा तपाईँले सफ्टवेयर चलाउनु पर्ने हुन्छ क्या, कम्प्युटर चलाउन तपाईँलाई आउनु पर्ने हुन्छ। अब स्यालेरी रेन्ज हेर्नु त, यसमा स्यालेरी रेन्ज हाई छ, हेर्नु त, 1800देखि 2000सम्म छ, हाई छ स्यालेरी हो क्या। अब 1800 भनेको, 1860 भनेको कति हुन्छ? 1860 भनेको 267 हुन्छ होइन, 2,67,000 हुन्छ। 2000 भनेको चाहिँ 2,87,000 हुन्छ हो क्या। सो तपाईँ हेर्नु होला, तपाईँ रिक्वायरमेन्ट मिट गर्नुहुन्छ प्रायः सबैले है। अनि एप्लाईमा क्लिक गर्नु, सायद यहाँ एकाउन्ट बनाउनु हेर्नु, स्टार्ट एप्लिकेसन अटोमेटिक हुन्छ। हेर्नु त, तपाईँले एप्लाई मेनुअली भनेको चाहिँ वान बाई वान आफ्नो नाम हाल्ने, इमेल आइडी हाल्ने, फोन नम्बर हाल्ने, म्यानुअली टाइप गर्नुभयो भने चाहिँ त्यसलाई म्यानुअल भन्छ। अटो फिल विथ रेजुमे, तपाईँले रेजुमेले चाहिँ अपलोड गरेर अटो फिल गर्नु होला है, अनि सजिलो हुन्छ। त्यस्तै यो अर्को चाहिँ प्रोडक्सनमै काम गर्नु है, प्रोडक्सन अपरेटर है, यो पनि लिथुनियामै हो है। अब तपाईँले यो सब हेर्नु होला है, यो भर्नुपर्छ तपाईँले, मैले लिङ्क छोडेको हुन्छु है। Nepali family name, Nepali given name है, अनि इमेल एड्रेस, अनि तपाईँको फोन डिभाइस, कन्ट्री कोड म नेपाल, अनि फोन नम्बर लेख्नु, अनि नेक्स्ट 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 गरेर जानु, किनभने इन्फर्मेसन आउँछ। त्यो my experience तपाईँलाई एक्सपिरियन्स पनि हुनुपर्छ। अनि एप्लिकेसन क्वेसन आउँछ, अनि रिभ्यू गर्ने, अनि सेन्ड गर्ने है त। त्यस्तै यो मेकानिक, मलाई धेरैजना मेकानिकको पनि आएको थियो है त, मेकानिकको पनि आएको थियो। यो चाहिँ स्कुटरको यहाँ लेखेको छ, हेर्नु त, स्कुटर यहाँ हेर्नु, ensuring the highest quality of our e-scooter by conducting general repair work and checkup भनेको चाहिँ तपाईँले चाहिँ स्कुटरको मर्मत पनि गर्नु पर्यो, चेकअप गर्नु पर्यो, सब गर्नु पर्यो है त। त्यो आउँछ भने मात्र तपाईँले सेम सब प्रोसेस एप्लाई गर्ने, आफ्नो first name, last name, email ID, phone number, सिभीलाई upload गर्नु, यहाँ क्लिक गर्नु, पठाउनु है त। यो सबै 1 1 2 3 4 5 6 7 8 9, नौवटा चाहिँ भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोडेको हुन्छु, एप्लाई गर्नु होला। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।